घर बनाउँदा पानी हालेर क्युरिङ किन गरिन्छ, यसो नगर्दा घर किन कमजोर बन्छ र तपाईले कति दिनसम्म चाहिँ पानी हालिराख्नुपर्छ। तपाईले घर बनाउँदा जग्गाको छनौटदेखि घरको बनोटसम्म हुने सम्पूर्ण प्रक्रियालाई चाहिँ 30वटा भागमा विभाजन गरेर हामीले एउटा सिरिज ल्याएको छौँ। यसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 19। सिमेन्ट तथा कङ्क्रिटको काम गरिसकेपछि यसलाई चाहिँ हामीले पानी हालिराख्नुपर्छ। यसलाई नै हामीले क्युरिङ भन्छौँ। यसमा भएको मोइस्चर लसबाट बचाउन र पानीसँग रियाक्सन गरेपछि चाहिँ यसले केमिकल रियाक्सनले बलियो हुन्छ। स्ट्रेन्थ बढाउनलाई चाहिँ हामीले पानी हालिराख्छौँ अथवा क्युरिङ गर्छौँ। यसरी क्युरिङ गर्दा कङ्क्रिटमा चाहिँ पछि ड्राई भएर क्र्याक आउने समस्या पनि देखिँदैन र त्यो सिमेन्ट र कङ्क्रिटको चाहिँ स्ट्रेन्थ र ड्युरेबिलिटी चाहिँ बढ्छ। तपाईले घरको विभिन्न भागमा विभिन्न तरिकाले चाहिँ क्युरिङ गर्न सक्नुहुन्छ। तपाईले अब भर्टिकल वाल, जुन यो प्लास्टर गरेको वाल हुन्छ, यस्तो खालको ठाउँमा चाहिँ तपाईले सिधै पाइपले पानी छर्केर अथवा चाहिँ तपाईले कुनै स्प्रिङ्कलको प्रयोग गर्नुभयो भने चाहिँ त्यहाँ कुनै मान्छे बिना नै त्यहाँ क्युरिङ गर्न सक्नुहुन्छ। र त्यस्तै अर्को हुन्छ स्ल्याबमा अथवा कुनै ढलान गरेको छतमा चाहिँ तपाईले त्यहाँ पोन्डिङ बनाएर 50 mm जति गहिराइसम्म पानी जमाएर चाहिँ तपाईले लामो समयसम्म क्युरिङ गर्न सक्नुहुन्छ। र त्यस्तै पिल्लरमा चाहिँ तपाईले जुटको बोरा अथवा गनी ब्याग भनिन्छ, त्यसले छोपेर त्यसमा पानी राखिराख्नु भयो भने चाहिँ मोइस्चर लस चाहिँ त्यहाँबाट कम हुन्छ र राम्रोसँग क्युरिङ हुन्छ र पिल्लरको चाहिँ राम्रो स्ट्रेन्थ आउँछ। र त्यस्तै क्युरिङको लागि चाहिँ जुन पानी बाफ बनेर नजाओस् भनेर मेम्ब्रेन सिट कुनै प्लास्टिकले छोपेर चाहिँ त्यहाँबाट पानी बाहिर निस्किन नदिने अथवा छाया पारेर शीतलमा त्यहाँ भएको पानीलाई चाहिँ उड्न नदिएर पनि क्युरिङ गर्न सकिन्छ। तपाईले क्युरिङ गर्न कहिले सुरु गर्ने र कति दिनसम्म गर्ने? तपाईले सिमेन्ट अथवा कङ्क्रिटको काम गरिसकेपछि जब त्यो हार्ड हुन थाल्छ, एक दिनपछि सुरु गरेर तपाईले 14 दिनसम्म गर्न सक्नुहुन्छ। अब सिमेन्टले चाहिँ 14 दिनमा करिब यसको 90% स्ट्रेन्थ गेन गरिसकेको हुन्छ। त्यही भएर तपाईले 14 दिनसम्म चाहिँ गर्नु राम्रो। तर तपाईले अझै सक्नुहुन्छ भने चाहिँ तपाईले 99% स्ट्रेन्थ गेन जुन चाहिँ 28 दिनमा हुन्छ, 28 दिनसम्मै गर्दा पनि राम्रो हुन्छ। र तपाईले इँटाको वाल लगाएको ठाउँ हुन्छ, त्यस्तोमा तपाईले कम्तीमा पनि 7 दिन र प्लास्टर गरेको ठाउँ हुन्छ त्यहाँ चाहिँ तपाईले गर्मी मौसममा कम्तीमा पनि 10 दिनसम्म चाहिँ क्युरिङ गर्नु नै पर्छ, जसले गर्दा चाहिँ तपाईको घर र त्यसमा भएको वाल चाहिँ बलियो हुन्छ। र तपाईले यो क्युरिङको कार्यलाई चाहिँ मौसम अनुसार अब गर्मी छ भने चाहिँ बिहान बेलुका 2 पटक र अब जाडो समय अथवा जाडो हुने ठाउँ चिसो ठाउँमा चाहिँ तपाईले एक दिन मात्र पनि गर्दा हुन्छ। र यो थियो हाम्रो पार्ट 19। अब तपाईले इँटाको वाल लगाउँदा कसरी बलियो बनाउने र इँटाको वाल लगाउँदा के के गल्तीहरू हुन्छन् यसको बारेमा चाहिँ अर्को एपिसोडमा बुझ्न सक्नुहुन्छ। धन्यवाद।